म चाहिँ यहीँ यो ठेकीमा मही पारिरहेको छु। यो चाहिँ यहाँ गान्द्रुकको यो म्युजियममा छु म अहिले। यहाँ हेर्न सक्नुहुन्छ यो लालटिनहरू होइन, यो लालटिन, पुरानो लालटिनहरू हामीले पाउँछौँ। अनि यो चर्खा हेर्नु न, यहाँ बुनिरहेको अवस्था। यो माछा मार्दाखेरि राख्ने के हो भन्न त आउँदैन मलाई। अनि यो हाम्रो नेवारी सम्प्रदाय या गुरुङमा पनि यसमा रक्सी पार्छ यसरी यसो गरेर होइन। अनि सिलौटा टिपिकल उहाँ चाहिँ रक्सी पारिरहेको देखाएको। यो ओकल छ। अनि यो टिपिकल थालहरू होइन, यो कचौराहरू चाहिँ टिपिकल हो। हेर्नु यो च्यादानीहरू, अहिले हामी यसको नाम चाहिँ च्यादानी भन्छ, चियालाई राख्ने पहिला पहिला। अनि यहाँ चाहिँ चर्खा, यसरी चर्खा चलाइराख्नु भएको छ होइन यो। अनि हामीले यो पुरानो चर्खाहरू, यो तमाखु खाने हाम्रो बाउबाजेहरूले यो तमाखुहरू यस्तोमा खानुहुन्थ्यो होइन। अनि यो तुम्बा तान्नेहरू, अनि यो चाहिँ दुधहरू राख्ने पहिला पहिला। अनि यस्तो यो चर्खा, यी सबै नेपालीपन तपाईँले यहाँ पाउनुहुन्छ होइन। यो घुम भन्छ। मलाई नि धेरै नेपाली टिपिकल सामानहरू याद आउँछ। यो चाहिँ धान रोप्दाखेरि विशेष गरेर पानी आउने अवस्थामा यसरी ओढ्ने हो यो। अनि यो चाहिँ मान्द्रो, यो धानहरू राखेर बनाउने यो के भन्छ, भक्कारी भन्छ। अनि यो पिन्जडा, पहिला पहिला मान्छेले सुगा पार्यो भने चाहिँ यो भित्र राख्थ्यो होइन। अनि यो अङ्कोराहरू भन्छ। अनि यस्तै गरेर यिनीहरू टिपिकल सामान पाउँछौँ। यो चाहिँ के भन्छ यसलाई भन्न नि आएन मलाई, गाग्रो। अनि यो चाहिँ हाम्रो गोर्खाली पल्टनहरू लड्दाखेरि हाम्रो पृथ्वीनारायण शाहको पालामा चाहिँ सैनिकहरूले यो प्रयोग गर्ने सामानहरू छ। अनि ढाल यो भइहाल्यो होइन। अनि यिनीहरू चाहिँ यो गुलेरी भन्छ है, कति अहिले बच्चाहरूले पनि थाहा पनि छैन होला। यो गुलेरी भन्छ, यसलाई चाहिँ यस्तो गरेर यस्तरी हान्थ्यौँ हामी सानोमा पनि। यसमा चाहिँ चराहरू मार्नलाई प्रयोग गरिन्छ। अनि यसलाई चाहिँ खड्कुलो भनिन्छ। यो पहिला पहिला चिउराहरू उसिन्नको लागि चाहिँ चामल धान उसिन्ने अनि चिउरा बनाउने। अनि यो चाहिँ हाम्रो कोपरा भन्छ यसको नाम। यो चाहिँ जसको पहिला पहिला चाहिँ माटोको घर हुन्थ्यो, टोयलेट निक्लिन समस्या हुन्थ्यो, अनि यो कोपराहरू चाहिँ माथि राखिथ्यो पिसाब फेर्नको लागि। अनि यो चाहिँ ढिकी, यसरी यहाँ चाहिँ टेकिन्छ यस्तो पाराले। यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ यहाँ केही राख्नु भएको छ। यसरी गरेपछि यसरी कुटेर हाम्रो पिता पुर्खाले चाहिँ के खान्थ्यो, चामल खान्थ्यो। अनि यो सबै कुराहरू चाहिँ टिपिकल तपाईँ पाउनुहुन्छ। यो सारङ्गी पनि पाउनुहुन्छ, यो नामुलो भन्छ अहिले होइन यसलाई। अनि यो बन्दुक हेर्नुहोस्, कति पहिलाको बन्दुक होला। यहाँ चाहिँ एउटा म्युजियमको रूपमा तपाईँले पाउनुहुन्छ। अनि साँच्चै नै तपाईँ यहाँ गान्द्रुक आउनुभयो भने चाहिँ यहाँ तपाईँले यो नेपाली घरहरू होइन, यहाँ डोको डालोहरू, अनि यसै गरेर यहाँ मकैहरू होइन, तपाईँले यो मकै झुन्डेको पाउनुहुन्छ। यो पहिला पहिला हाम्रो पिता पुर्खाले यस्तो दाउराहरू जङ्गलबाट ल्याएर चाहिँ खानाहरू पकाउने गर्थ्यो। यसरी चाहिँ यो धेरै चिजहरू चाहिँ हामी तपाईँले देख्न सक्नुहुन्छ यहाँ आएर। यो दाउराहरू यसरी जङ्गलबाट किनेर ल्याएर खानु पर्थ्यो। अनि यो डोकोहरू, अनि यहाँ हेर्न आउनुहोस् तपाईँलाई विशेष गरेर पहिला पहिला आमा बच्चाहरू चाहिँ यसरी कोक्रोमा राखेर यसरी चलाइन्थ्यो। बच्चा देखाइदिनु होला यो यहाँ साँच्चै नै राखी पनि राख्नु भएको छ, एकदमै राम्रो छ। अनि यसरी बच्चालाई चाहिँ दिउँसभरि कोक्रामा राखेर यसरी हल्लाइदियो, अनि आमाहरू चाहिँ काम गर्न पाउने। यसलाई चाहिँ कोकरा भन्छ। अहिले यसलाई नै डेभलप गरेर अर्कै तरिकाले बनाएको छ, तर पहिला पहिला चाहिँ यस्तो थाममा बाँधेर बच्चाहरूलाई खेलाइराख्ने थियो। अनि त्यही कारणले गर्दा यो घर पनि हेर्न सक्नुहुन्छ तपाईँ। यो म्युजियम यहाँ चाहिँ तपाईँले यो देखाइदिनु होला। अनि यो म्युजियम छ, नेपाली झन्डा राख्नु भएको छ। यो म्युजियम चाहिँ एकदमै राम्रो तरिकाले यहाँ मैले प्रस्तुत गरेको राखेको पाएँ। यो डालोहरू अनि यो दाउरा पनि एकदमै यसरी धेरै दाउराहरू जङ्गलबाट ल्याएर राखिन्थ्यो र पछि चाहिँ अनि बर्खाभरि अब दाउरा लिन जान नसक्ने अवस्थामा चाहिँ अनि यसरी नै बालिन्थ्यो। यस्तोसँग दाउरा मिलाएर जङ्गलबाट ल्याएर चाहिँ हाम्रा पिता पुर्खाले हामीलाई पाल्नुभएको हो। धन्यवाद।